नेकपा माओवादीमा मचियो उदुम। चीनबाट फर्केका वर्षमान पुनले भने महासचिवमा आफ्नो दाबी रहने अडान। काङ्ग्रेसमा दुई धार, देउवाको चाहना एउटा, इतर पक्षको चाहना अर्को। बलियो बन्न संवैधानिक छिद्रको सहारा यस्ता दलले लोकतन्त्रलाई जहिले पनि धोका दिने भन्दै कड्किए यी नेता। देउवा एकलौटी रूपमा अघि बढ्न खोजेको शेखर कोइराला समूहको निष्कर्ष। मर्यादा विपरीत बोल्दा र गर्दा राजीनामा दिए यी मन्त्रीले, तर रेणु यादव भएनन् तटस मटस। वर्तमान गठबन्धन निर्वाचनसम्म लगी काङ्ग्रेसलाई घातक हुने कोइराला पक्षको निष्कर्ष। गठबन्धन काङ्ग्रेसका लागि घातक बन्दै गएको कोइराला समूहको निष्कर्ष। गोविन्द केसीको माग बमोजिम डडेलधुरामा मेडिकल कलेज स्थापना गर्न संवैधानिक सहमति। नेकपा एमालेको सूर्यमाथि आक्रमण हुन लागेको भन्दै नेकपा एमाले भित्र खैला बैला। शेखर कोइराला पक्षको निष्कर्ष। वैशाखमा स्थानीय निर्वाचन। प्रधानमन्त्री देउवालाई गठबन्धनको साथ छोड्न सुझाव। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीको महासचिवमा आफ्नो दाबी स्वाभाविक रहेको बताएका छन्। यसअघि सचिव भइसकेकाले महासचिवमा आफ्नो दाबी स्वाभाविक रहेको पुनले बताएका छन् भने केन्द्रीय सदस्य र अध्यक्ष सहमतिमै चयन भएकाले पदाधिकारी पनि सहमतिमै छानिने विश्वास उनको रहेको छ। झन्डै 4 महिना लामो उपचारपछि चीनबाट हिजो सोमबार साँझ स्वदेश त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका वर्षमान पुनले आफू पूर्ण निको भएर आएको जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसमा दुई धार देखिएको छ भने काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनलाई निरन्तरता दिने र गठबन्धनको चाहना अनुसार स्थानीय तथा सङ्घीय निर्वाचन कार्यतालिकामा काम गर्ने योजना बनाएका छन् भने तर काङ्ग्रेसमा उनी इतर पक्ष चाहिँ स्थानीय तहको निर्वाचन वैशाखमा नै हुनुपर्ने अडान राखेका छन्। आज सभापतिमा देउवासँग पराजित शेखर कोइराला नेतृत्वमा बसेको एक भर्चुअल बैठकमा उनी निकट नेताहरूले यही निष्कर्ष निकालेका हुन्। यति मात्र होइन, उनीहरूले सभापति देउवाले पार्टीमा छलफल नै नगरी गठबन्धनका नेताहरूसँग स्थानीय तहको निर्वाचनबारे छलफल गरेर गलत गरेको निष्कर्ष समेत निकालेका छन्। भर्चुअल छलफलमा कोइरालाले भने पार्टीभित्र पहिले साझा धारणा बनाएर मात्रै अन्य पार्टीसँग छलफल गर्नुपर्ने, तर न्यायिक साझेदार नै भएको भन्दै गठबन्धनमा नेताहरूसँग भेटेर सभापति देउवाले आफूलाई अनुकूल निर्णय गर्नु हुँदैन भन्दै उनले पार्टीभित्र निर्वाचन सार्ने कुरा नै कुनै पनि हालतमा गर्न नहुने भन्दै सभापतिले एक्लै निर्णय गरेको आपत्ति जनाएका छन्। यसअघि गठबन्धनको बैठकमा सभापति देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतले स्थानीय तहको निर्वाचन पनि असोजमा गर्ने छलफल समेत गरिसकेका थिए। कोइराला समूहले यो बैठकमा स्थानीय निर्वाचनमा पनि काङ्ग्रेसले गठबन्धनलाई निरन्तरता दिन नहुने निष्कर्ष समेत निकालेका छन्। अब लागौँ अर्को समाचारतर्फ। अहिले सरकार सञ्चालन गरिरहेको गठबन्धनमा संलग्न दलहरू आफू बलियो बन्ने प्रयासमा संविधानका छिद्रहरू खोज्न लागेका छन् भने विशेषतः माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले जेठभित्र स्थानीय निर्वाचन गर्ने हो भने आफ्नो अस्तित्व धरापमा पर्ने डरले स्थानीय निर्वाचन पछाडि धकेल्न जोडबल लगाइरहेका छन्। संविधानमा स्थानीय सरकारको 5 वर्षे कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गराउनु पर्ने उल्लेख भएकाले त्यसलाई चैतेसम्म पर सार्न सकिने मानसिकतामा छलफल चलाइरहेको देखिएको छ। अर्को सङ्घीय संसदको निर्वाचन भने 5 वर्षे कार्यकालभन्दा अगावै गर्ने मानसिकतामा गठबन्धनका दलहरू देखिन्छन् भने यी सबै अवस्थाले दलहरू आफ्नो अस्तित्व जोगाउन जुनसुकै दाउपेच अपनाउन पनि पछि पर्ने रहेछन् भनी प्रष्ट भएको देखिएको छ।
एमाले अध्यक्ष ओली कदमको विरोध गरेर आएका दलहरूले पुनः उनले जस्तै संविधान र ऐनको आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्न सबै शक्ति खर्च गर्नुपर्ने, लोकतन्त्रलाई जुनसुकै समयमा पनि धोका दिँदैनन् भन्ने कुनै ग्यारेन्टी नभएको नेकपा एमालेका नेताले बताएका छन्। गठबन्धनका दलहरूले सङ्घीय संसदको निर्वाचन भने सकेसम्म पहिले गर्ने नभए माघमा गर्ने मानसिकतामा छन् भने सङ्घीय संसदको 5 वर्षे कार्यकाल अर्को वर्षको फागुनमा सकिँदैछ भने संविधान सभाबाट निर्मित 2072 को संविधानको धारा 225मा गाउँ नगरसभाको कार्यकाल 5 वर्षको हुने उल्लेख रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीमा एकलौटी गर्न खोजेको भन्दै शेखर कोइराला पक्षले असन्तुष्टि पोखेका छन्। उक्त पक्षको आज बसेको भर्चुअल बैठकमा सभापति देउवाले स्थानीय तहको निर्वाचनको मितिका विषयमा पार्टीभित्र छलफल नगरी मनोमानी रूपमा अगाडि बढ्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। भर्चुअल बैठकमा राष्ट्रिय राजनीतिमा काङ्ग्रेसलाई समेत असर गर्ने स्थानीय तहको निर्वाचन गठबन्धनमा निर्णयमा पुग्नु अघि सभापति देउवाले पार्टीमा छलफल नगरेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। निर्वाचन जस्तो विषयमा सभापतिले पार्टीमा छलफल नै नगरी गठबन्धनका नेताहरूसँग छलफल गरेर निर्णयमा पुग्ने काम भएको भर्चुअल बैठकमा सहभागी एक नेताले भने यसले गर्दा स्थानीय तह निर्वाचन पार्टीको आधिकारिक लाइन के हो भन्ने समस्या परेको समेत बताएका छन्। कोइराला पक्षको बैठकमा तिनै तहको निर्वाचनमा काङ्ग्रेस एक्लै चुनावी मैदानमा उत्रिनु पर्ने छलफल भएको छ। गठबन्धनको आवश्यकता यसलाई प्रतिगमन विरुद्धकोमा रहे पनि नयाँ जनादेशमा जानका लागि नभएको छलफल भएको नेताहरूले बताएका छन्। सभापति देउवाले पार्टीभित्रको 40% मतको व्यवस्था गरेको भन्दै आलोचना समेत गरेका छन्। बैठकमा शेखर कोइराला सहित महामन्त्री गगन थापा, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, अर्जुन नरसिंह केसी र डाक्टर रामशरण महत लगायतका नेताहरू सहभागी रहेका थिए। अब लागौँ अर्को समाचारतर्फ। हिजो बसेको मन्त्री परिषद बैठकले डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्नका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको छ भने स्वास्थ्य मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले उक्त प्रस्तावमा सैद्धान्तिक सहमति प्रदान गरेको हो। चिकित्सक शिक्षा सुधारको आन्दोलनमा लागेको डाक्टर गोविन्द केसीको माग बमोजिम सरकारले डडेलधुरामा मेडिकल कलेज स्थापना गर्न लागे हो भने डाक्टर केसी सबै प्रदेशमा मेडिकल कलेज स्थापना लगायतका माग राखेका लामो समयदेखि आन्दोलनरत रहेका थिए। यस्तै आजको मन्त्रीपरिषद बैठकमा स्थानीय निर्वाचनको बारेमा भने केही कुरा नभएको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार नेपाली सेनाको रति दरबन्दी थपको विषयमा पनि मन्त्री परिषदमा छलफल भएन भन्दै डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला रहेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले भित्र सूर्य चिन्ह खारेज गर्न खोजेको भन्दै खैला बैला मचिएको छ। निर्वाचन आयोगले नै राष्ट्रिय झण्डा लगायतका राष्ट्रिय पहिचान बोकेका चिन्ह दललाई प्रदान नगर्ने र गरिसकेको भए सोको पुनरावलोकन गर्ने निर्णय कार्यान्वयन गर्न खोजेपछि सूर्य चिन्ह समेत तारोमा परेको भन्दै खैला बैला मचिएको हो। शीर्षकमा तथ्यसहित समाचार प्रकाशित भएको छ भने समाचार यो विषय अब अदालतले छिनोफानो गर्ने अवस्था विकास हुँदै गएको समेत उल्लेख भएको छ। एमाले वृत्तमा सूर्य चिन्ह खारेज गर्न खोजेको भन्दै छलफल चल्न थालेको छ भने एमालेका एक नेताले रिपोर्टर्स नेपाललाई आफूहरू गम्भीर भएको समेत बताएका छन्। विशेष गरी माघ 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगलाई लेखेको पत्रले तरङ्ग ल्याइदिएको हो। निर्वाचन आयोगको उक्त पत्रमा नेपालको राष्ट्रिय झण्डा निशान छाप र राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक र राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी डाँफे, नेपालको नक्सा र राष्ट्रिय पहिचान बोकेका व्यक्तित्वको तस्बिर वा चिन्ह दललाई प्रदान नगरेर गरिसकेको भए सोको पुनरावलोकन गर्ने भन्ने निर्णयसहित उल्लेख भएको छ। आयोगले यसबारे 2077 माघ 7 गते निर्णय भएको भन्दै राप्रपालाई गाई चिन्ह भएको भन्ने वाक्यांश हटाई विधानमा उल्लेख गर्न भनेको समेत यो विषयले पनि अदालतमा जाने भएको छ। अदालतमा राप्रपाको गाई चिन्ह बारेमा विषय पुगेमा एमालेको सूर्य चिन्हबारे पनि फैसला हुन सक्छ र गाई राष्ट्रिय जनावर हो भने सूर्य राष्ट्रिय झण्डामा अङ्कित चिन्ह हो भन्दै आयोगको पत्रलाई आधार मान्दा यी दुवै चिन्ह प्रयोग गर्न नपाइने स्थिति र गरेको भए पुनरावलोकन गर्नुपर्ने आयोगको भनाइरहेको छ।
अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने बताएका छन्। हिजो सोमबार बसेको उक्त समूहको भर्चुअल बैठकले स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने अडान लिएको हो। काङ्ग्रेसले उक्त निर्वाचनका लागि काङ्ग्रेस एक्लै भिड्नुपर्ने निष्कर्ष समेत निकालेको छ। यो समूहले 5 दलीय गठबन्धनमा बसिरहे काङ्ग्रेसलाई ठूलो क्षति हुने निष्कर्षसहित आगामी चुनावमा एक्लै लड्नुपर्ने अडान लिएको हो। छलफलमा नेताहरूले पार्टीभित्र सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरिरहेको भन्दै आपत्ति पनि जनाएका छन्। सभापतिले पार्टीभित्र छलफल नै नगरी गठबन्धनका नेतासँग स्थानीय तहको निर्वाचनबारे छलफल गरेको गलत भएको बताएका छन्। पार्टीभित्र साझा धारणा बनाएर मात्रै अन्य पार्टीसँग छलफल गर्नुपर्थ्यो र न्यायिक साझेदारी भएन भन्दै सभापतिले गठबन्धनका नेताहरूसँग एक्लै एक्लै भेटेर आफूहरू अनुकूल कुरा गर्न हुँदैन। कोइरालाले भने निर्वाचन सार्ने कुरा पार्टीभित्र हुँदैन, तर समाचारमा निर्वाचन सार्ने कुरा सुनिन्छ भन्दै सभापतिले केन्द्रीय समितिको बैठकमा नबोलाई एक्लै निर्णय गरिरहेकोमा पार्टीभित्र आपत्ति जनाएका छन्। छलफलमा सहभागी नेताहरूले स्थानीय तहको निर्वाचन वैशाखमै हुनुपर्ने अडान लिएका छन् भने यस्तै स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस एक्लै चुनावी मैदानमा जानुपर्ने निष्कर्ष पनि काङ्ग्रेसका नेताहरूले निकालेका छन्।